सूचनाको आधार खबर संसारको समाचार।
नेकपा एमालेका नेता केपी शर्मा ओलीले नेकपा एमाले सरकारको नेतृत्व गर्न सक्षम पार्टी रहेको दावी गर्नुभएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै नेता ओलीले एमाले र माओवादी बीच राष्ट्रपति बनाउने र प्रधानमन्त्री बनाउने बारे कुनै औपचारिक सहमति नभएको बताउनुभयो। पार्टी महासचिवले माओवादीसँग सहमति भएको जानकारी नगराएको उहाँको भनाइ थियो। सहमति र सहकार्यको विकल्प नरहेको स्पष्ट पार्दै नेता ओलीले 25 दलबीच सहमति गरी जनमुखी, लोकतान्त्रिक र प्रगतिशील संविधान निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। सरकार निर्माण गर्नुभन्दा पनि संविधान सफलतापूर्वक बनाउनु एमालेको लागि महत्त्वपूर्ण भएको उहाँको तर्क थियो। जसको नेतृत्वमा सहमति बन्छ उसैको नेतृत्वमा सरकार बन्ने भन्दै उहाँले शक्ति बाँडफाँडको पक्षमा नरहने दल सरकारमा जान नमिल्ने बताउनुभयो।
जस्तो प्रकारको सहमति बन्छ त्यही सहमतिका आधारमा सरकार गठन हुन्छ, त्यही सहमतिका आधारमा शक्तिको बाँडफाँड हुन्छ। एउटा के बुझ्न पर्छ भने म शक्तिको बाँडफाँड गर्दिनँ भन्ने हो भने शक्तिको बाँडफाँड गर्न नरुचाउने पार्टीका निम्ति वास्तविक अलिकति तितो लाग्न सक्छ। फेरि केपी ओलीले तितो बोलो भन्ने आरोप आउन सक्छ। अहिलेको संविधान र अहिलेको संविधान सभाको बनावट अनुसार शक्तिको बाँडफाँड गर्न इच्छा छैन भने सरकारभन्दा बाहिर बस्नु राम्रो हुन्छ। जस्तो मलाई व्यक्तिगत रूपमा इच्छा छैन, म बाहिर बस्छु।
शक्ति बाँडफाँडमा माओवादीले पुर्याएको अवरोधले सरकार गठनमा ढिला भएको नेता ओलीको धारणा थियो। निराजन बराल, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।